Hi guys, it's a lovely afternoon today. आज हामी दुन्जीको सपिङ गर्नु जाँदैछ। अब there are certain things which we cannot avoid हो, लाइक दुन्जी। अब दुन्जी गर्नै पर्ने हुन्छ, तर हामीले अब we are wearing a mask and we are carrying a sanitizer and we are going. अन्त हाम्रो गाडी तल छ, गाडी सुनिल भाइले कुदाइदिने रहेछ। अन्त सुनिल भाइले गाडीको चाबी दिनु जाँदैछ। अन्त हामी चार पाँचजना केटीहरू जान्छ। भोलिको दुन्जी चाहिँ समाजले गर्ने भएको कारणले चाहिँ हामी सबैजना दुन्जीको सौदा गर्नु जाँदैछ। सौदामा के के भाउ छ, कसो कसो छ, त्यो म तपाईँहरूलाई अपडेट दिन्छु। अन्त we are going to 8 Mile, 8 Mile for shopping. ल बाई, सी you all. खास गरी हामी जाने चाहिँ दुईजना मात्रै थियो, तर अब प्रायःको सब्जीहरू तुरेछ गाउँको, लकडाउनले गर्दा आलु खाएकोले वाक्कै भयो अरे। अन्त हामी जाँदैछ तिन चार पाँचजना, होइन होइन, चारजना पाँचजना हो। अब हाम्रो गाडी मनिजु जानु भएन हामीसँग, अन्त सुनिल भाइले हाम्रो गाडी कुदाइदिनुहुन्छ। हामी सुनिल भाइसँग जान्छौँ सौदा गर्नु। ल होइन, भोलि दुन्चेको लागि हौ। दुन्जी चाहिँ आइङको दुन्जी हो, त्यो समाजले गर्नुपर्ने दुन्जी हो र चाहिँ हामी अब गएको सौदाहरू गर्नु। म चाहिँ तल सुनिल भाइकोमा जाँदैछु चाबी दिनु। म जाँदैछु सुनिलको घरमा। सुनिल घरमा छ होला अहिले, जोजोले फोन गरिदिनु भएको थियो। अब हेर्नुपर्छ सुनिल घरमा छ कि छैन। ल मकै हेर्नुहोस्, ठुल्ठुलो भइसक्यो मकैहरू। सुनिल घरमा छ कि छैन? सुनिल भाइ, सुनिल, सुनिल, सुनिल कहाँ गयो? ए चाबी। सुनिल भाइ हामीसँग जाँदैछ है सब्जीको लागि। ओकाइटी हेर्नुपर्छ। नाखापानीमै सब्जी पायो भने नाखापानीबाटै किन्नुपर्छ हो, नभए चाहिँ 8 माइल। अरूभन्दा पनि चम्पा पाउँदैन नि त। हामी माथि रेडी गर्दै गर्छु ल सबैलाई। चाबीदेखि आएँ, अब केटीहरूलाई अत्तो लगाउनुपर्छ, नभए एकदम ढिलो गर्छ यिनीहरूले हो। आज म तपाईँहरूलाई कुन कुन सब्जीको कति कति भाउ छ म त्यो बताउँछु ल। हजुर, ऊ गाडी आइसक्यो, केटीहरू निक्लेकै छैन। प्रान्त, प्रान्त, अब कतिवटा यो कोभिड-19मा कतिवटा सिचुएसन चाहिँ यस्तो हुँदो रहेछ चाहिँ, जुन चाहिँ we cannot avoid it होइन। अब अस्ति यहाँ हाम्रो आङी खस्नुभएको थियो, आङी खसेर बितेर जानुभयो होइन। अन्त भोलि चाहिँ उहाँको दुन्जी छ। अन्त हाम्रो चाहिँ के सिस्टम छ भने गाउँमा समाज सबै मिलेर एउटा दुन्जी चाहिँ गर्नै पर्छ होइन। अन्त भोलि हामी समाजले दुन्जी गर्ने भयो र चाहिँ त्यो दुन्जीको लागि अब सौदाहरू गर्नु पर्ने छ। अन्त त्यही सौदाको लागि चाहिँ हामी जान आँटेको सौदा गर्नु। अब त्यही सौदा गर्दा गर्दा नै के के चिजको कति कति भाउ छ म आज तपाईँहरूलाई बताउँदैछु ल। अन्त खोइ केटीहरू ढिलो न ढिलो गरिरहन्छ, केटीहरू निक्लेकै छैन। हाम्रो गाडीहरू सबै आइसक्यो तर केटीहरू निस्केको छैन, ढिली कुमारीहरू छ सबैजना। मास्क खोइ, मास्क लिपस्टिकहरू नलगाए पनि हुन्छ, खेरो मात्रै जान्छ। डेटिङमा गएको जस्तै। त्यही त। लु चढ्नु चढ्नु गाडीमा छिटो छिटो। ढिली कुमारीहरू हेर त, नक्कल पारिबस्छ। त्यहीँ जानु पनि भयो भने त जानु चाहिँ त्यहीँनिर है। अगाडि चाहिँ म बस्छु है, मलाई उल्टी आउँछ। खोइ चुनु। त्यही त हेर्नु न, यिनीहरूले ढिलो।
गरेको खै जुनु, मास्कहरू लगाऊ, सेनिटाइजरहरू बोक। खै जुनु आएकै छैन त अन्त।
आएको पनि फोटो खिच्नु हुँदैन के हो?
अन्त लिपस्टिक खेरो मात्रै जान्छ त। जुनु के साह्रो ढिलो हो म्याडम, जुनु म्याडम ढिलो। ल बस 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 बस, जाउँ है।
फेरि भिडियोमा रहेछ हो।
ल हामी सबैजना गएको सब्जीको कति कति के के भाउ छ त्यो आज सबै हामी बताइदिउँ ल। युट्युबमा जति पनि हाम्रो भिडियो हेर्छ सबैजनालाई बताउनु पर्छ हामीले ल। यो सुजन जुजा हामीसँग नगएर नि,
उठाउँदा कसरी उठाउँदा
यो सुजन जुजाले हामी
डिस्टर्ब गरेको।
हेलो सेन्डोप, किन हाँसेको? हामी अहिले 2600तिर लाग्दैछ,
ए सुकाएर के के भइसक्यो?
नजिकै हो, नजिक चाहिँ, तर पनि हिँडेर जानु चाहिँ आजकल पोसिबल नै छैन। पहिला पहिला त हामी जान्थ्यो हिँडेरै यो बाटो त है भाउजू, हिँडेरै त हिँड्ने हो। टावर बनाएर नि यहाँ त हेर त टावर।
उभिएर हेर्नु न टावर। माथि उभिएर खिच्नु नि है बरु त।
लु हेर्नुहोस् त यो बाटो, अब हामी 2600 पुग्न आँट्यो। कति दामी छ यो बाटो। स्योक फाटकमा मेरो पनि त निक्लिनु पर्ने काम छ। यहाँनिर चाहिँ जेएनभी स्कुल बनिँदैछ हो, अब मोटामोटी कम्प्लिट भइसक्यो। यहाँ हेर्नुहोस्, यो जेएनभी स्कुल हो, जवाहर नवोदय विद्यालय हो यो 2600को। 2600 आयो। यो रोड चाहिँ मेन रोड हो। अन्त अब we are heading towards Mirik, तर मिरिक चाहिँ जाने होइन, हामी त यहीँ तल हो जाने चाहिँ हो। यसलाई चाहिँ 2600 भन्छ।
बस्ने अहिले आउँदा दिँदा भयो। ऊ बढीहरू उही थियो त, बोलाइदियो। दिँदा हुन्छ।
2600 हो यो चाहिँ। ऊ माथि मन्दिर छ।
चेकपोस्टमा रोक्यो भने भन्नु है।
बढी थियो बाहिर।
यो होमस्टे हो यो।
मास्क लगाउनु।
मास्क लगाऊ। होइन, चिनेकै छ नि चेकपोस्टमा, म चिन्छु अङ्कलहरूलाई, don't worry. यहाँनिर चाहिँ छ चेकपोस्ट हो यो चाहिँ, चेकिङ पोइन्ट हो 2600को।
20 मिनट। ए, सिलिन्डर ल्याउन आएको छ अरे सुनिल भन्दा ल।
अब हामी जाँदैछ 8 माइल। 8 माइलमा चाहिँ हामी सबै सौदाहरू गर्छ भोलिको दुन्सीको लागि।
कुन चाहिँ
अब के गर्नु, धुन्ची गर्नै पर्ने हुन्छ।
बिचको दुईटा फाल्टो।
यहाँबाट पनि दामी भ्यू देख्छ, तर अहिले चाहिँ धुम्ब लागेको कारणले केही भ्यूहरू चाहिँ देख्दैन।
के छिटो।
त्यही हो सियोक फाटक, हामी सियोक फाटक आइपुग्यो हो। यहाँनिर एउटा स्कुल छ, वृन्दावन बोर्डिङ स्कुल हो यो चाहिँ। अब यो एरियाको one of the top most school हो वृन्दावन। यहाँबाट सियोक फाटक जान्छ।
खुसी लाग्छ।
लु हामी सब्जी दोकानमा आइपुग्यो। बहिनी, टमाटर कसरी केजी छ?
पाउँछ अरे त हौ चम्पा यहाँ।
हँ? टमाटर कसरी केजी? 24 रुपियाँ। ए, चम्बा पनि दिनुहोस् ल हामीलाई 1 केजी।
एकछिन, त्यो त पूजाको पहिला।
चम्बा पाउँदैन भनेर।
पहिला घर घरको गरौँ कि।
करेला कसरी बहिनी? 50। करेला र भेन्डी 50 रुपियाँ केजी है। यो बोडी होइन, अर्को सिबी।
हरियो हरियो आन्टी।
20 रुपियाँ पावा। अम्बो, 80 रुपियाँ केजी। केरा पनि लानुपर्छ है। घिउबाट सिमी, घिउबाट सिमी चाहिँ आन्टी 25 रुपियाँ पावा भनेपछि 100 रुपियाँ केजी। हामी लसुन त चलाउँदैन है पूजामा। ए, ला निम्बु त पुरा उयो भएछ ओइले चाहिँ। ल अब हामी यहाँनिर सौदाहरू गर्छौँ। सौदाहरू गरेर We'll get back, okay? हामीले सौदा गर्यो, भोलिको पूजाको सौदा रेडी भयो। पानी पनि पर्नु आँटिसक्यो। अब हामी घर जान्छ। ल बसौँ बसौँ बसौँ।
रुपियाँ सिमी, 40 रुपियाँ करेला लगाएको
भिन्डी 100 रुपियाँ।
त्यही त, मैले त त्यही भएर हरेस लाग्यो।
करेला। गाजर योभन्दा फ्रेस।
ओ भिन्डी कसरी भयो?
250को सब्जी त मैले
100 भिन्डी।
त्यो त फ्रेस अन्त। 10 रुपियाँ पावा हो नि त,
ए सरी सरी,
के हो यो?
पावा। यहाँ 10 रुपियाँ महँगो
भिन्डी 50 रुपियाँ केजी, टमाटर
हेर्नु के हो त्यो?
मैले भनेको 10।
25 रुपियाँ।
देखाउँदैन नि, त्यसले मात्रै हेर्छ।
हिजो कसको स्कुटर हान्दैछ यहाँनिर कमानको गाडीले?
पुरा महँगो थियो है सब्जीहरू चाहिँ।
के भयो त मिलेको र उयो सब्जीको
हामी सब्जी गरेर अब फर्किँदैछ,
सब्जी
त्यो
गोल पार्कमा छ हामी।
मैले के किने देखाउनु न।
मेमे आसेङ मेमे,
त्यहाँदेखि सब्जी गर्नु आफ्नो आफ्नो घरको।
घरमा छ अब यो फिटेर एक वर्ष पुग्छ।
ए टर्की हौ, टर्कीलाई चाहिँ के रहेछ भन्छ।
त्यही त, मलाई के हो त्यो भन्नु,
ए टर्कीलाई
हामी
अर्कै खालके छ त त्यो त टर्की।
खैदिएर
8 माइलबाट हिँड्यो। We are heading towards our home.
साह्रो त्यसरी खाँदै हुँदैन त हल्दी।
यो त ड्याम्मै पुग्छ नि म दोकानमा त।
यहाँ देखाउनु न, मैले के किने देखाउनु। हल्दी किने मैले,
कसले के के किन्यो?
भेन्डी।
मैले हल्दी किने, अन्त के किने?
कस्तो लाग्यो? महँगाई कति रहेछ?
कस्तो महँगो रहेछ, अब त नखाए पनि हुने सब्जीहरू पनि। मासु खानुपर्छ, मासु। मासु, आलु,
तपाईँहरूले खानु
आलुको झोल, आलुको झोल।
आलुको झोल, गुन्द्रुकको झोल, गुन्द्रुक सिन्कीको झोल।
अन्त तिनीहरू त पैसा परेन नि त कम्ती।
सिन्की हुँदैन आमा।
आलु चाहिँ 30, पाडे
आलु र सिन्की र गुन्द्रुक झन् कस्तो महँगो छ।
आलु थियो 30 रुपियाँ केजी।
4 रुपियाँ किलो पो गुन्द्रुक। अन्त
त्यही त। ल पूजा भयो। अब हामी आँटाको सोल्डर खाऊँ है, आँटाको सोल्डर, त्यसले हेल्दी हुन्छ।
जान्छ फेरि। हेल्दी हुन्छ, हेल्दी हेल्दी। लकडाउनमा मोटाउँछ। उठेर खिच्नु न, उठेर जानु।
हामी नाकापानी क्रस भयो। अन्त तपाईँहरूलाई यहाँ माथि सात माइल गुम्बा छ। तपाईँहरू मिरिक आउँदाखेरि कुनै पनि टाइम यो रोड क्रस गर्नुभयो भने चाहिँ तपाईँहरू यहाँ माथि छ गुम्बा, सात माइल गुम्बा चाहिँ जसरी पनि निक्लिनुहोस्।
देख्दैन त माथि पो निक्लिनु न। अलिक अगाडिबाट
It's a beautiful place. यहाँबाट तपाईँहरूलाई दर्शन पनि हुन्छ, प्लस के भन्छ भ्यू पनि राम्रो छ यहाँबाट। ल
निन्द्रा लाग्यो।
यो चाहिँ सात माइल गुम्बा है हाम्रो।
टाउको चिसो बाँधेर। उही यहाँ आउँदा 4:30 भएछ, अन्त टाइम पास त ठिकै भयो नि।
अब हामी त घर पुग्न आँट्यो, छब्बिसे पुग्न आँट्यो।
हामी पर।
लु हामीले आइपुग्यो, सामान लिएर आइपुग्यो। वेलकममा बेला रहेछ।
केलाहरू छ यहाँ कुच्चिन्छ,
त्यो सामानहरू झिकिहाल्नुपर्छ किनभने त्यो केराहरू कुच्चिन्छ, टमाटरहरू कुच्चिन्छ है।
अन्त आउँछ यो पर पुरै।
यो गाजर चाहिँ मैले मेरो ऱ्याबिटलाई ल्याइदिएको।
मेरो पनि यही साइड खालि यस्तो केरा ल्याउँदा छ, यो केरा त मिठो हुँदैन त, खालि ल्याउँछ है।
थिएन त अरू केरा।
यो पनि ठुलो होइन।
Thank you for watching my video. Please do like, share and subscribe to my channel. Bye. See you all.